आमा के भयो तपाईँलाई?
हजुर। के भयो के भयो, यस्तै भयो भन्ने मलाई थाहा छैन।
चिसोले होला आमा, पहिला वीरबास जाम, भएन भने बल्ल पाल्पा जाउँला है।
हजुर
पहिला वीरबास जाम, डाक्टरलाई देखाम, भएन भने बल्ल जाम्ला है।
हुन्छ।
आउनु आमा, बस्नु है आमा, बस्नु बस्नु आमा, एकछिन है, नआत्तिनु। ल बस्नु बस्नु, हिँड्नु आमा, भित्र हिँड्नु, आउनु भित्र आउनु आमा। आमा एक्कासी बिरामी हुनुभयो अनि हामीले चाहिँ हस्पिटल लिएर आएका छौँ। बिरामी भएँ भनेर फोन पनि गर्नु भएन हजुरले,
खानपिनहरू
बिचरा सुन्नै सुन्नुहुन्न।
के भयो आमा?
हतार हतारमा ल्याउनु भयो,
के भयो?
के भयो के भयो बाबु, यस्तै भयो भन्ने केही थाहा छैन, भन्न आउँछ।
ल्याउनु त।
एक्कासी यस्तो हुनुभएछ कि। हुन त त्यो 84 गरिसकेपछि यस्तो भयो कि आमालाई।
चिसो चिसो बढी भयो कि?
चिसोले होला नि,
दमको औषधि खाइरहनु ह?
हजुर
दमको औषधि
दमको औषध त खाँदैछु।
खाँदै हुनुहुन्छ। सास फेर्न गाह्रो भयो आमा?
हजुर सास त यस्तै बढ्छ।
सास फेर्न गाह्रो भयो? मैले जस्तो क्या आमा, यस्तो यस्तो यहाँ हेर्नु, यहाँ हेर्नु, यसरी बाफ लगाऊँ है त आमा।
मैले सुनिनँ।
सुन्नु होइन, यहाँको मिसिन राखेर आउनु पर्ने भयो कि?
बढी चिसो
मिसिन बनाएको के गर्नु हो र आमा?
मेसिन त उही घरै छ। मेसिन लाउन त स्वर पाउन छोडै खसेर हराउँछ भनेर राखेको।
होइन आमा, हराए बरु अर्को किनौँला, लाउनु त पर्यो नि।
हराए पनि के हुन्न के आमा, अब तपाईँको लागि भनेर बनाइदिएको, हराए हराउँछ, अर्को बनाउने फेरि। ल सास भित्र लिनु आमा, सास भित्र लिनु, भित्र,
ठिक छ।
भित्र लिनु है। यसलाई यो बाफ छ नि, बाफलाई भित्र लिनु है।
ल
ल भित्र लिनु पर्यो आमा।
हजुर।
यो मैले यसरी मुखमा राखिदिन्छु अनि चेपिदिन्छु, यहाँबाट हावा आउँछ, बाफ आउँछ, त्यो तपाईँ लिनुहोला अनि भित्र खानुहोला, तान्नुहोला है। सास लामो लिनुहोला, फ्याट्टै नफालिदिनु होला है बाहिर है।
हुन्छ हुन्छ।
सास लामो लिनु होला।
ल ल।
आ गर्नु त ठुलो हो, बन्द गर्नु है, दाँतले नचेप्नु है।
नटोक्नु होला नि।
लाएर मात्र लपक लाएर।
जात्रा मिठो हुने हो त नि बाबु।
के हुनु रहेछ?
मिठो हुने आमा, मिठो हुने रहेछ।
के भयो आमा?
मिठो हुने हो त।
आँखाबाट आँसु आएछ, मिठो हुनु रहेछ अरे।
मिठो भयो आमा।
तितो भयो, तितो भयो।
मिठो भयो।
हुन्छ मिठो।
तपाईँ आउन पर्दैन, नआत्तिनु होला। धेरै अत्तायो, धेरै सास फेर्न गाह्रो भयो, आफूलाई धेरै दम बढ्यो भने घर नजिकै को हुनुहुन्छ छिमेकीमा भन्नुहोला, म उहीँ आइदिउँला, सुईबाट भए पनि औषधि दिउँला।
ल ल।
त्यस्तो बढी भएछ भने बार नभए यत्तिकै ठिक गर्छ, औषधि नियमित खानुला है।
हुन्छ
ल
हुन्छ।
फेरि खानुहुन्छ र आमा? फेरि खानुहुन्छ र?
भो अब त खान्न।
अब त साँझ खाने है आमा। ल आमा, थर्मस छ दिनु न एउटा,
त्यहाँबाट हजार
पाइएन पाठक।
होइन बान्नु न तपाईँले, बाँधेर ठिक्क बान्दिनुहोस्।
बाँधेर ठिक भनेको।
अरूले पिस गरेको आमाको लागि हो है। ल आमा, ल जाम, ल जाम हिँड्नु। अब आमा चिसोमा हिँड्न भएन के, एकछिन सुत्ने कि आमा भित्र गएर सुत्ने कि अब एकछिन भित्र?
सुत्दिनँ।
किन सुतौँ आमा?
ल बस्नु। ल बाबुलाई चिया बनाएर भात पकाएर।
होइन आमा,
नास्ता के छ?
खानाको पिर नगर्नुहोस् आमा, तपाईँ सन्चो हुनु पर्यो पहिला।
यो को?
यो त कान्छो छोरो हो बाबुराम, गइन्छ है के हो, जात्रा छाड छैन।
ए बारे छोरालाई देखेपछि त अर्कै भयो।
यो बाबुलाई त बिहान पखा सपना पनि देख्थेँ।
कसलाई आमा, कसलाई देख्नुहुन्थ्यो सपना?
बाबुलाई
हजुर
ठुलो बाबु खै र के काम गर्नुहुन्छ र घर?
घर आउनुहुन्छ? खै आमा, खै आफ्नो काम होला नि आमा। मलाई पठाउनु भएको आमालाई कस्तो छ के छ यसो हेरेर आऊ त बाबुराम भनेर पठाउनु भएको, अनि म आएको आमालाई भेट्नलाई।
अब यो यस्तै हो, यस्तै जान्छ।
हेत्तेरी त्यसो नभन्नु न आमा।
त्यो चिसो त पोहोर परार पनि पैसा मागेको झरी हुन्थ्यो। अहिले धेरै उमा के ठन्डी पानीमा नुहाएँ, सिमटका पानी।
त्यही
त्यो चौरसिया दिन तातो पानी त तातो पानी जुठो हुन्छ भनेर मैले चिसो पानीले नुहाएँ।
ए यस्तो काँप्नु भयो होइन त।
त्यो त अब त्यस्तै हो, सधैँ त्यस्तै हो।
अब सुत्नुहोस् भन्दा मान्नुहुन्न फेरि। आमा सुत्नुहोस् के, भित्र गएर हिँड्नु जाम सुत्न।
म सुत्दिनँ, भित्र सुते पनि केही हुन् केही हुन् आउँछन्।
के अब यहाँ बाहिर सुत्दै पनि हुन्छ दिउँसो आउँदा।
हजुर
भित्र जाने त त्यही बासा बस्न अँधेरो हुन्छ र जाने हो, नै नै बाहिरको बाहिरै हुन्छ।
हिजो साँझ हामीले
त्यो चौरसिया दिन दिनभर त्यत्र मान्छे आएसै त बसेँ हुन्थ्यो। साँझ सुत्दा त एक्लै घोप्लुक्क भएँ, जत्रै नराम्रो मन भयो। छोरी आएका कता गए कता गए होइन, मैले यहाँ छोरो जस्तो छोरी हुने हुन्छ। आफ्नै छोरा आफ्नै बुहारी आफ्नै नानातिना उतैतिर मन ढल्कने छ, बाबुआमातिर मन हुने हुन्छ। छोरी त्यस्तै हो त नै, सानो सानो पाल्ने हो,
हो त
यस्तो जाडो भएछ, सुत्नुहोस् आमा भो।
होइन यस्तै काम सधैँ यस्तै
जाडो होइन, यो यस्तै काम नै हो। यहाँ बाबु जान र गाडीमा उठाएर चाहिँ लान हो।
भयो।
आमा अहिले यस्तो
धेरै त बोल्दैन त्यो फोनमा
के बोलाम आमा? फोनमा तपाईँ बिरामी हुनुहुन्छ आमा, बोल्नै मन लागेन।
सन्चो भएछ भने राम्रै होला के।
यिनले त ज्वरो आएको मान्छे दबाई गर्न गए पार
हुन्छ आमा हुन्छ, तपाईँलाई अहिले साँझ भेट्न पनि आउनुहुन्छ, यहीँ आएर उपचार गर्नुहुन्छ तपाईँको। अब 2-3 दिनसम्म लगातार आउनुहुन्छ त्यहीँ डाक्टर।
हो
खानेले त त्यही दमको दबाई दिने हो, त्यहाँ त जा भनेर पठाउँथ्यो।
अँ उहाँ आउँछु भन्नुभएको छ।
त्यस्तो गर्छ भनेर मैले मानेको थिइनँ। यो कमलाले अर्कै छ डाक्टर भनेर बल्ल।
हजुर राम्रो गरे है आमा डाक्टरले। साँझ तपाईँलाई भेट्न आउनुहुन्छ चेकअप गर्नको लागि।
उसले भन्दा त यसले राम्रो गर्ने त।
त्यही त आमा।
भन्नुहोस् तपाईँले गर्नुहुन्छ, उहाँले राम्रो दबाई गर्नुहुन्छ कि।
अँ साँझ आउँछु भन्नुभएको छ। अँ म 2-3 दिनसम्म लगातार जान्छु, बिहान साँझ भन्नुभएको छ, टाइम मिलाएर आउँछु भन्नुभएको छ। अनि आमालाई हेर्नुहुन्छ। पानी खानुहुन्छ आमा? पानी खानुहुन्छ?
खान्न
के खानुहुन्छ ल भन्नुहोस् त, के ल्याइदिउँ?
पानी मात्रै खाऊ, त्यहाँबाट रातभरि पिसाब गर्न निस्कन पर्छ। कथेर यो खाटमा ठोकिन्छु, कथेर त्यो खाँबामा ठोकिन्छु, त्यहाँ त छुमछुमाउँदै भित्र गएर बत्ती बाल्छु र दुइटै बत्ती बालेर बल्ल बाहिर निस्कन्छु।
हेत्तेरी
बत्ती त एउटा बाहिरको त निभाउनु हुन्न।
एउटा अब ठुलो लाइट ल्याइदिनु पऱ्यो कि।
यिनी कति चाहिँ अघिल्लो बोल्छन्
खै कुन्नि आमाले देख्नुहुन्न र कि, अलि अलि ठुलो वाटको बत्ती ल्याइदिएपछि अलि देख्नुहुन्छ कि।
नदेखेर हो। यो बत्तीलाई निभाउँदै ननिभाए पार हो।
आज राति मध्यम रात भएको थियो कि कुन्नी कस्तो भएको थियो, मलाई त छट भन है एकै फेर।
हिजो
तेरा भाका चाहिँ यहाँ नजाने हो, मैले यत्रो दुःख गरेर बसेको छु र तेरा छाती यहाँ जाने हो भनेर मैले गाली गरेँ।
हजुर
ए भगवान् आउन थियो कि के आउन थियो, मैले गाली गरेँ जात्रै।
ए
कसला गरेँ कसला गरेँ छट भनौँ के रिसिएर चाहिँ छट भनौँ कि।
अँ अँ ल आमा चिया खानु पऱ्यो अब।
मैले त चाहिन्न, यहाँ दबाईले मुक्ति त भएछ, मैले खान्न।
आमाले
आहा औ मैले
खाऊ के खाऊ हेर त कसरी छोप्ने, हिजो त्यस्तै गर्यो।
यस्तो भयो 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 आमाले खानुहुन्न अरे, त्यही राखिदिनु त।
त्यो प्लेटमाथि राखिदियो।
त्यो सुतेँ 3-4 दिन।
नहेर भो जाऊ त। यस्तो मान्छे यहाँ हल्लिएर कस्तो छ।
आमा यता बस्नु, यता, त्यता हावा लाग्यो के
कहाँ भेटाउनु तपाईँले फेरि?
त्यो साइकललाई त्यस्तो टोपी चाहिन्छ होइन,
तल।
ए हाँस्दाखेरि त फेरि मनै
यस्तो आमा यति हँसाउनुहुन्छ नि,
यो टोपी नभइकन हिँड्दैन
हिँड्न दिन्न नि पुलिसले समात्छ आमा।
त भइन्न।
त्यसो त भन्ने होइन, भन्ने होइन त्यसो त।
कसले जानु र घिटिक्क यो सासरो किन त हो।
आमा म अहिले जान्छु है, म अहिले जान्छु है।
हजुर
हुन्छ
एकछिन बसेर जानु होला।
एकछिन बस्ने। हुन्छ हुन्छ आमा ल, तपाईँ एक मिनट सुत्नुहोस् त।
कहीँ भुल्ने काम हो नहोला के।
छैन आमा छैन, बोल्ने छैन, बोल्ने काम छैन।
भित्र जान्छु।
ए भित्र सुत्नुहुन्छ? ल ल हुन्छ, भित्र सुत्नुहुन्छ अरे। ल आमा भित्र सुत्नुहुन्छ, अनि म पनि लाग्छु नि त त्यसपछि।
पर्दैन।
त्यो झोलामा उठ्यो नि सानो चिया बनाएर त्यो खाना दिऊ, त्यो टाढाको।
ए आमा, आमा पर्दैन कि आमा? हे तेरि
ए मेरो त्यही भन्नलाई पो
आमाले बिचरा हात कमाई कमाई मलाई समात्नु भएको छ। हेर्नु त कति कति बलियो समात्नु भएको।
जान्दैनौँ तपाईँलाई केही न।
के भन्नुभएको थियो अरे?
यसो कि 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, अझै 2 दिन रहे छोराहरू आउन एक हप्ता आउँछन्, आउन भनिछु मैले भन्नुहुन्छ कि हाम्रा घर गएर औँठै गनेर बिचरा
हजुर हेत्तेरी।
कति चाँडै आए हुँदो भन्नुहुन्छ कि।
ल आमाको यो इच्छा पनि पुरा गरौँ
उस्तै परे दिनको 3 फेरा याद गर्नुहुन्छ।
हामीलाई है।
औँ दिनको 3 फेरा याद गर्नुहुन्छ बिचरा।
हेत्तेरी।
त्यो मेरै छोरा अर्काको पुरुष पसेर आएछन् भन्ने कस्तो कुरा गर्नुहुन्छ। त्यहाँ सन्चै हुने नि गएर अब के हेर्ने, सिसाले भेटाएछ त्यहाँबाट उठ्दै उठ्नु होइन कि चौरासी गरेपछि त। मेरो छोराहरूको अन्त अंश पसेर भए नि आए, घरै आए, मलाई यस्तो गरिदिन आँटिया हन्, मेरै छोरा हुन् भन्ने गुन्थुङ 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 यति कुरा हेर्नुहुन्न। सन्चो शरीर हुने नि कति मजाका कुरा हेर्नुहुन्छ कि सन्चो शरीर हुने नि त डुल्ने ओर्ने।
चुप्प लाएर बस्नुहोस्।
चुप्प लाग्छु।
अँ
अब म के कहाँ उफ्रने हो, अब मुख नाचेर बस्ने हो, अब एक्लै बस्ने हो, अब पल्टने हो। अहिले पो आउँदै आएछन् र अलि बेरमा आउन्नन्।
आउनुहुन्छ, ऊ उहाँ दिदी आउनुहुन्छ नि त, उहाँ दिदी हुनुहुन्छ ती तपाईँलाई हेर्ने।
हाम्रा गएर बस।
मलाई त के जस्तो के जस्तो गराउँछ, कहाँ हो कहाँ हो लान्छ र घ्वाप्पै घुचेडिदिन्छ, के भयो कि यस्तो।
होइन आमा, तपाईँलाई त्यो औषधि लाएर हो, औषधि लाएर हो यस्तो दम बढेको थियो। ल
बुहारीले दुलाईले भात पकाएर खान्दिएर हो अरे आएको।
दाइलाई भात पकाएर खाँदै र
अब के भनौँ, कान्छा छोराको दुलाईले, यहाँको दुलाईले के
दुलैले के बिहा भएको छैन मन,
होइन कि आमा, बिचरा यस्तो होइन आमा, होइन होइन, बिहा त भएको छैन, त्यत्तिकै मजाक गर्नुहुन्छ।
के गोजी भर्ने मन छ र?
ठुलै ढाँटेर भयो छैन बिहा त।
आमालाई धेरै बोल्न नलगाउँ क्या,
मैले त कुरा त दोहोरै गरिदिन्छु नि।
थाहा छ नि त आमालाई।
अहिले दबाईले फेला पारेछ।
अँ बल्ल अहिले सन्चो भएको छ।
जेठी छँदा छँदै कान्छी ल्याउने हो भने त उसले त बोकेर डुलाइदिन्छ कि।
त्यही त आमा।
ए बाबुलाई त्यही फोन त ल्याउँदो हेर्ने गराउँछन्।
अँ
होइन, त्यस्तो काम नगर्नु कहिल्यै नै।
गर्दैन आमा,
होइन बारे, बाबु त सानो हुनुहुन्छ गरे।
सन्चो भयो,
के भनेको?
केही भनेको होइन। तपाईँलाई हेरिरहेको छु आमा, तपाईँलाई हेरिरहेको छु।
मै गरेको हो के, ए मै गरेको हो।
हुन्छ, जति हेर्ने हेर्नुहोस्, फेरि आउँदाखेरि बुढी घुसुर्क हुन नि हुन्छ।
त त्यस्तो नभन्नु आमा, त्यस्तो भन्ने होइन आमा,
कि दुइटै छोरछोरी लिएर।
त्यस्तो भन्ने होइन आमा, त्यस्तो भन्ने होइन। अब फेरि पाल्पा जाउँला नि त 1-2 दिनपछि।
अझै छ 5-6 वर्ष बाँचुला कि भन्ने मन थियो के र, कुन्ने राख्दैन कि यस्तो दमले,
राख्छ आमा, राख्छ। अब फेरि पाल्पा जाउँला, एकचोटि चेकअप गरौँला फेरि राम्रोसँग।
दमै धेरै छ।
ल म गएँ है, अब जान्छु है आमा, जान्छु है म अहिले।
हुन्छ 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 बाबु, अब हुन्छ, मैले बिदा दिएँ,
ल राम्रोसँग भन्नु, उहाँ दिदीले तपाईँलाई पानी तपाईँलाई हेर्नुहुन्छ। होइन आमा, दुःख केही भएको छैन, केही भएको छैन, फेरि आउँछु म 2-3 दिनमा। त्यस हुन्छ आमा,
चाँडै आउनु होला, आउँदै गर्नु होला।
आउँछु नि आमा।
यहाँ कति सकासकी बहिनी
ल आमा है, ल राम्रोसँग बस्नु, त्यहाँ दिदीले हेर्नुहुन्छ तपाईँलाई।
ल हुन्छ,